नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला हामी गाउँका जनताका वास्तविक समस्या के छन्, गाउँमा जनताले कसरी जीविकोपार्जन गरिरहेका छन्, गाउँठाउँको विकासको लागि स्थानीय सरकारको ध्यान गएको छ कि छैन भनेर बुझ्नको लागि हामी चुरे गाउँपालिका वडा नम्बर 4 ओखलढुङ्गामा छौँ। आज विशेष गरी ओखलढुङ्गाका जनताका समस्या के छन् त? अब चुनावमा यहाँको जनतालाई जुन हिसाबमा नेताहरूले आश्वासन दिएका थिए त्यो अनुसारको काम नेताहरूले गरेका छन् कि छैनन्, जनप्रतिनिधिले गरेका छन् कि छैनन्? चुनावमा आश्वासन दिने काम मात्रै भयो अथवा चुनाव जितेपछि उनीहरू यो ठाउँमा फर्किएका छन् कि छैनन्, अथवा यो ठाउँको विकासको लागि उहाँहरूको ध्यान आकर्षण भएको छ कि छैन? यस विषयमा केन्द्रित रहेर हामी यहाँका जनतासँग विशेष कुराकानी गरिरहँदा यहाँको स्थानीय समाजसेवी युवा व्यक्तित्व हुनुहुन्छ डम्बर रोकामगर। सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। डम्बर रोकामगरजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
अब तपाईँ यो चुरे गाउँपालिका वडा नम्बर 4 ओखलढुङ्गाको समाजसेवी युवा हुनुहुन्छ डम्बर रोकाजी।
हजुर।
के छ अब यो चुरे गाउँपालिका वडा नम्बर 4 को कुरा गर्ने हो भने अथवा ओखलढुङ्गाको कुरा गर्ने हो भने यहाँको जनताको समस्याहरू के छन् खास?
यहाँको अब हाम्रो 4 नम्बर जो चुरे 4 ओखलढुङ्गाको समस्या, यो ठाउँको समस्याको कुरा गर्ने हो भने त धेरै छ सर होइन।
हजुर,
अब बाटो यस्तै छ, अब हाटखोली भएदेखि हजुर अहिले तपाईँ जुन बाटो भएर आउनुभयो नि, बाटोको अवस्था तपाईँले हेर्नु भएको छ।
हाटखोली भएर जगादी हुँदै जुन यो ठुलावन ओखलढुङ्गा आउने बाटो छ, हजुर,
अब त्यो बाटो एकदम कष्टकर छ।
एकदमै कष्टकर यात्रा गरेर आउनुपर्ने बाध्यता छ।
हजुर यहाँदेखि मान्छे बिरामी भयो भने यहाँदेखि लगभग जगाती जाँदासम्म मान्छेको साह्रै गाह्रै हुने अवस्था भयो क्या।
हजुर हजुर हजुर।
धेरै मान्छे बोकेर हिँड्थ्यो यो बाटो। फेरि पनि यो बाटो भनेको यही बाटो हो सर।
अब कोही बिरामी भयो भने पनि यही बाटोमा बोकेर लिनुपर्ने बाध्यता छ।
हजुर एकदम
ओ सरकारले यदि ध्यान दिने हो भने, बाटो मर्मतमा बजेट विनियोजन गरिदिने हो भने त सहजै हिसाबमा यो बाटो बनाउन सकिने सम्भावना त छ नि, होइन?
एकदम सम्भावना छ सर। तर त्यो हेरिदिनु पऱ्यो अब स्थानीय सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ कि होइन।
हजुर
अब पहल त हामीले धेरै चाले हो। अब अहिले पनि यो बाटो अब यति कति किलोमिटर छ दूरी लगभग हजुरलाई थाहा होला होइन।
हजुर।
यो बाटो सफा गर्नलाई 3 लाख रुपियाँ छुट्याएको थियो। 3 लाख जिरा जस्तै भयो,
त्यो त हात्तीको मुखमा जिरा जस्तै भयो। 3 लाखले एउटा सामान्य काम त हुँदैन भने यति लामो बाटो कहाँ भन्छ, होइन? दुई चारवटा ढुङ्गा पल्टाएर त भएन।
चान्सै भएन नि सर, भएन भएन त्यो।
हजुर
अनि त्यसमा हामीले के गर्यो भनेपछि हाम्रो समूहबाट 35,000को तेल हालेर गाउँपालिका मेसिन आएको थियो।
हजुर
पछि चाहिँ समूहदेखि 35,000को तेल लिएर चाहिँ यो बाटो सफा गरिहाल्छन् पुरा हो सर हामीले भनेपछि।
हजुर। भने जुन हिसाबमा गाउँपालिकाले यो बाटो निर्माणका लागि, होइन, हाटखोली हुँदै जगादी हुँदै यो ठुलावन ओखलढुङ्गा पुग्ने बाटो छ, यो मर्मतका लागि जुन ध्यान दिनु पर्थ्यो त्यसमा उहाँहरू चुक्नुभयो
हजुर हजुर चुक्नुभयो नि सर। उहाँले बोलेको जति बोल्नु भएको थियो नि पहिले चुनावको बेला,
चुनावको बेला। चुनावको बेला के भन्नुहुन्थ्यो यो ठाउँको विषयमा, बाटोको विषयमा?
चुनावको बारेमा त उहाँहरूले के भन्नुहुन्थ्यो भने चाहिँ बाटो भयो, पानी भयो, स्कुल भयो, सिँचाइ भयो, धेरै कुरामा अब उहाँहरूले आश्वासन देखाउनु भएको थियो जनतालाई।
हजुर, जनतालाई।
अब चुनाव जिताएर पठाइसकेपछि उहाँहरू चाहिँ लगभग फर्केर आउनु भएन यो ठाउँमा, फर्केर आउनु भएन क्या, आउनु भएन।
चुनाव जितेपछि फर्किएर आउनु भएन भने जनताको गुनासो छ जनप्रतिनिधिप्रति।
जनताको गुनासो एकदम छ सर।
चुनावको बेलामा बारम्बार नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी भन्दै जनताको घर घरमा आउने, जनताको खुट्टै ढोग्ने, तर चुनाव जितेर कुर्सीमा पुगेपछि वडा अध्यक्षको कुर्सी होस् अथवा गाउँपालिका अध्यक्षको कुर्सीमा पुगेपछि जनताको माझमा गरेका प्रतिबद्धताहरू बिर्सिने, होइन?
हजुर ढोगे सब बिर्सिए, बिर्सिए, बिल्कुल बिर्सिए, फर्केर आएन सर यहाँ अहिलेसम्म।
भाषणै गर्ने रहेछ नेताहरूले त, गफै चुट्ने, जनताको समस्या नबुझ्ने।
भाषणै रहेछ, गफै चुट्ने नबुझ्ने।
अन्य समस्या के छ गाउँठाउँमा सर? यहाँ
अब गाउँठाउँमा यो भवन छ सर, यहाँनिर बन्दै गरी अहिले 79 सालमा सम्झौता भएको भवन यो।
यो स्कुलको भवन, होइन?
हजुर आज त्यसैको कारणले यत्रो माझ पनि बसिरहेछ उहाँ।
हजुर
अब हाम्रा सरहरू पनि आउनु चमलादेखि होइन, प्रहरी सरहरू आउनु भएको छ।
हजुर
अब तपाईँहरू पुग्नुभयो यहाँ। यो 79 सालमा सम्झौता भएको भवनकै कारणले यो आज यत्रो माझ बस्यो हो नि त खासमा।
हजुर हजुर।
अब यसैको कुरा गर्ने हो भने अब यसैमा पनि चासो नराख्दै जस्तो भयो कि हाम्रा यहाँका स्थानीय नेताहरू। अब चासो राख्दै भए त अहिलेसम्म 79मा सम्झौता भएको भवन अहिलेसम्म जान्थेन नि, बनिसक्नु पर्थ्यो।
बनिसक्नु पर्थ्यो,
यसै भवनसँग सम्झौता भएका भवनहरू चाहिँ फिनिसिङ भइसक्यो कि सर, भइसक्यो।
अहिले पठन पाठन सुरु भइसक्यो।
तपाईँको त्यही बालुवागढामा यहीसँगको हो त्यो भवन, हाँडी गाउँमा भने जस्तो भयो,
तर यो त काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो वर्षौँ वर्ष बिते तर भवनको अवस्था जहाँको तहीँ छ होइन?
जहाँको त्यही छ।
यो भवनको अवस्था, अन्य खानेपानीको अवस्था अथवा स्वास्थ्यको अवस्था के हो यहाँ?
हजुर। हो खानेपानी त छ सर अहिले।
हजुर,
यो गुरु योजनामा हालेको थियो एउटा योजना, सिँचाइ छैन सर, छैन।
सिँचाइ छैन। खेतीपाती कस्तो हुन्छ यो ठाउँमा?
खेतीपाती अब यी यता हेर्नुहोस्, यो जङ्गलभरि सब खेतभरि सब बाँझै छ, पानी छैन सर।
हजुर, पानी नहुँदाखेरि बाँझै, खेत बाँझै छ, खेतीपाती गर्न पाएका छैनन् जनताले।
खेती के कसरी हुन्छ, सब बाँझै बस्नु पर्यो क्या। हजुर। छैन, सिँचाइ छैन त कसरी गर्ने?
हजुर,
अब आकाशको पानीको भरमा हुँदैन।
आकाशको पानीको भरमा बस्नुपर्ने बाध्यता छ जनतालाई।
एकदम एकदम सर।
अनि यो ठाउँको विशेष गरी रोजीरोटी कसरी चल्छ त जनताको?
यो ठाउँको रोजीरोटी चल्ने भनेको अब 2-4 किला बाख्रा पाल्छन् सर होइन। अब खेती गर्ने जग्गा छ हजुर, फेरि खेती नगर्ने होइन, खेती पनि गर्छन् तर जमिन तन्न छ, तर पानी छैन, पानी छैन नि।
केही बाख्राहरू पाल्ने? हजुर हजुर, पानी छैन। हजुर, पानीको हाहाकार छ,
एकदम हाहाकार छ सर, सिँचाइको एकदम समस्या छ सर।
सिँचाइको एकदमै समस्या छ। वडा अध्यक्षजी आउनुहुन्छ कतिको यो ठाउँमा? चन्द्र लामिछानेजी।
वडा अध्यक्षजी चुनावभन्दा अगाडि चाहिँ आउनु भएको थियो, अहिले चाहिँ आउनु भएन।
हजुर,
चुनाव जितेर गइसकेपछि फर्केर आउनु भएन क्या, फर्किनु भएन।
चन्द्र लामिछाने फर्किनु भएको छैन? आफ्नो वडामा त पुग्नुपर्ने होइन र उहाँले प्रत्येक ठाउँमा प्रत्येक गाउँमा।
पुग्नुपर्ने हो, हो नि, पुग्नुपर्ने हो।
हजुर
अब कस्ता कस्ता प्रतिबद्धताहरू बोल्नु भएको थियो उतिखेर, खै तिनी कहाँ गए भन्दा त त्यो बोलेका शब्द त कहाँ गएर फर्केर आउनु भएन क्या, एकचोटि अनुहार पनि देखाउनु भएन क्या,
हजुर, जनताको माझमा उहाँ फर्किएर आउनु भएको छैन।
आउनु भएको छैन,
जनतालाई जस्तो समस्या परे पनि उहाँलाई मतलब छैन चन्द्र लामिछानेजीलाई।
मतलब छैन, मतलब छैन। चन्द्र लामिछानेज्यूलाई चक्र बोगटीज्यूलाई पनि त्यसै छ,
भने गाउँपालिका अध्यक्षजी पनि आउनु भएको छैन चक्र बोगटीजी।
फर्केर आउनु भएन फर्केर
तर चक्र बोगटीजीले भन्नुभएको थियो मेरो कार्यकालमा 5 वर्षमा यो चुरे गाउँपालिकालाई उत्कृष्ट नमुना गाउँपालिका म बनाउँछु, विकास गर्छु, काम गर्छु भन्नुभएको थियो उहाँले मसँग।
भन्नुभएको थियो, हामीसँग पनि भन्नुभएको थियो, यहीँ आएर पनि भन्नुभयो, तर खै फर्केर आउनु भएन
हजुर, चुनावमा तपाईँहरूलाई पनि भन्नुभएको थियो उहाँले।
भन्नुभयो, यहीँ आएर भन्नुभयो।
तर अहिले चुनाव सकिएपछि
चुनाव जितेर गएपछि कानमा तेल हाले जहाँ छन्, तर फर्केर आएको कोही छैन यहाँ।
हजुर उहाँहरूलाई तपाईँको आग्रह के छ खास?
उहाँहरूलाई मैले के भन्न चाहन्छु भनेपछि यो ठाउँलाई, यो पछाडि एक नम्बर चुरेभरिको लगभग पछाडिको ठाउँ यही हो सर, यो ओखलढुङ्गा ठुलावन हाम्रो यो सबभन्दा पछाडिको ठाउँ यही हो।
हजुर
उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि यो ठाउँको बाटो घाटो, बिजुली, पानी, सिँचाइ, स्कुल भयो, सबै कुरामा एकदम ध्यान राखिदिनु पऱ्यो कि उहाँहरूले यो ठाउँको विकासको लागि ध्यान दिनु पऱ्यो।
हजुर, यो ठाउँको विकासको लागि ध्यान दिनु पर्यो। अनि दीर्घ सोडारीजी प्रदेश सांसद,
दीर्घ सोडारी त अब नामै सुने अहिले हो,
हजुर जित्नु त भएको छ नि उहाँले यो प्रदेशमा
फर्केर जित्नु त भयो, त्यही त, जित्नु त भएको छ, तर फर्केर उहाँको लागि मैले देखाएको पनि छैन कस्तो।
दीर्घ सोडारीलाई अहिलेसम्म आफ्नो यो क्षेत्रबाट जितेको प्रदेश सांसदलाई मुख पनि देख्नु भएको छैन तपाईँहरूले।
हजुर, अहिलेसम्म देखाएको पनि छैन, मुख देख्न पाइएको छैन
वीरबहादुर बलायरलाई केन्द्रमा जित्नु भएको सङ्घमा उहाँले।
कसैलाई, नै कसैलाई देखेन सर, कसैलाई देख्न पाइएन अहिलेसम्म।
वीरबहादुर बलायरले त्यति बेला भन्नुभएको थियो लेखराज भट्टले यसभन्दा अगाडि जिते, उनी फर्किएर आएनन् जनताको माझमा लेखराज भट्ट, तर म चाहिँ चुनाव जितेपछि महिना महिनामा गाउँठाउँमा आइराख्छु भन्नुभएको थियो कि वीरबहादुर बलायरले।
हजुर। त्यो त अब अगाडिको पाठ जस्तो सिकायो त्यसै भयो नि त। उसले ऊ आएन भने त ऊ पनि नआउने भयो होला नि त, त्यही त होला नि।
भाषणै मात्रै गर्छन् नेताहरूले होइन, मिठो चुनावको बेलामा गफ गर्ने,
भाषण नै मात्रै मिठा हो नि यिनका। अब अर्कोचोटिलाई के मुखले आउला नि त फेरि भोट माग्न, त्यतिखेर तिनलाई के भन्ने हामीले, अब कसरी भोट हाल्ने, के आशले भोट हाल्ने के, त्यही त, के का लागि दिने, अब
भोट माग्न, कसरी भोट हाल्ने, किन भोट दिने, के का लागि दिने होइन। जितेको बेला जनताको समस्या बुझ्दैनन्, चुनाव जितेको बेला जनताको काम गर्दैनन् होइन।
बुझ्दैन, गर्दैन।
अब यो थोरै बजेट हाल्यो भने यदि प्रदेश सांसदले, केन्द्रको सांसदले अथवा गाउँपालिकाले चाहने हो भने पनि त हाटखोलीदेखि यहाँ आउने जुन बाटो छ जगादी हुँदै यो ओखलढुङ्गासम्म आउने बाटो, यो त सहजै हिसाबमा पिचै हुन सक्छ नि त,
हो हजुर, सहजै छ, पिचै हुने खालको बाटो छैन, पिच गर्छु पनि भने यिनीहरूले।
आधा घन्टाको बाटो हो होइन।
हो, पिच गर्नसम्म पनि भए हो क्या।
यो चुनावमा पिच गर्ने कुरा पनि गरेको थियो उहाँ।
यहाँदेखि यो गर्वा यहाँदेखि हाम्रो वडा जानलाई लगभग यहाँदेखि हिँडेर जान एक दिन लाग्छ सर, त्यहाँसम्म बाटो पुऱ्याउँछु भने
वडा कार्यालय जान एक दिन हिँड्नुपर्छ यहाँको जनताले,
एक दिन हिँडेर जानुपर्छ। अनि तलदेखि गयो भने चाहिँ फेरि यहाँदेखि स्याउले भएर चौमाला भएर वहाँदेखि जान पनि गाडीमा जान पनि एक दिन लाग्छ फेरि, ठ्याक्कै उल्टो भयो भने गाउँपालिका
कस्तो समस्या होइन। एउटा सामान्य नागरिकताको सिफारिस लिन पनि जनताले एक दिन हिँड्नुपर्ने बाध्यता छ यहाँको जनताले।
एक दिन हिँड्नुपर्ने बाध्यता छ। गाउँपालिका जानलाई त्यसै छ फेरि, गाउँपालिका जानलाई पनि एक दिन लाग्छ यताबाट जान।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, तपाईँ यहाँको स्थानीय युवा भएको नाताले होइन, यहाँको जनताको समस्या समाधानको लागि अथवा यो ठाउँको विकासको लागि कसले के गरिदिएको भए हुन्थ्यो, तपाईँको आग्रह के छ यो ठाउँबाट जितेका जनप्रतिनिधिहरूलाई?
हजुर, मैले उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि उहाँहरूले जुन शब्द पहिले बोल्नु भएको थियो त्यो शब्द पुरा गर्न सक्नुहुन्छ भने गर्नु पर्यो, नसकेपछि आएर के कारणले सकेन जनताको छेउमा पारिदिनु पर्यो सर। यो बाटो भयो, सिँचाइ भयो, त्यो काम गरिदिनु पर्यो।
हिजो चुनावमा जे बोल्नु भएको थियो त्यो अनुसारको काम गरिदिनुहोस् भन्ने तपाईँको आग्रह।
हो, काम गरिदिनु पर्यो। यदि गर्न सकेन भने के कारणले गर्न सकेन आएर कमसेकम जनताको छेउमा त आइदिनु पर्यो नि, मुखै नदेखाइने जनताको छेउमा।
हस्, thank you so much, धन्यवाद सर। हस्, धन्यवाद।
हस् सर, धन्यवाद।